हाई साम्राज्ञी। अनि फर the first time होला बाहिर, सम्भवतः बाहिर।
सँगै समाउ, सँगै समाउन।
एक्साइटमेन्ट कतिको? सेकेन्ड टाइम कि फर्स्ट टाइम?
मैले
सेकेन्ड टाइम हो यो।
Second time.
कहाँ गएर छैन
योभन्दा अगाडि कहाँ जानुभएको थियो?
दुबई।
दुबई।
हजुर,
कतिको एक्साइटमेन्ट कतिको छ? त्यही पनि मुभी लिएर जाँदै हुनुहुन्छ।
एकदमै लाइक एक्साइटेड चाहिँ छु होइन, त्यसमाथि मुभीसँग गइरहेको छु।
दिदी,
सो अब त्यहाँको अडियन्सेसहरूको रिभ्युजहरू सुन्नु मन छ, उहाँहरूसँग हेर्नु पाउँछ, घुम्नु पाउँछ, सो त्यही।
ओके, मुभी बाहेक अरू केही त्यस्तो प्लान छ अस्ट्रेलियामा केही दिन बस्ने अथवा त्यस्तो केही?
अहिलेसम्म त त्यस्तो केही छैन। Shopping, of course shopping.
Okay.
यो लेन्स कम छ क्या,
हामी आउँदैछौँ चाँडै नै होइन यहाँहरूमा। सो सबैजना आउनुहोस्, हामीलाई साथ दिनुहोस्, रमाइलो गर्नुहोस् होइन। मुभी एकदम राम्रो भइसकेको तपाईँहरूलाई थाहा छ, हिट भइसकेको कुरा। सो डेफिनेटली यहाँहरूको मन जित्नेछ र साम्राज्ञी हामीमा बसेर तपाईँहरू मुभी हेर्न सक्नुहुनेछ, रमाइलो गर्न सक्नुहुनेछ। आउनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
साम्राज्ञी, जर्नी भन्ने बित्तिकै के कुराको चाहिँ एकदमै उ लाग्छ आफूलाई, याद हुन्छ कहीँ घुम्न जाने भन्ने बित्तिकै?
मलाई इन अ वे डर पनि लाग्छ होइन, घर याद आउँछ।
घर याद आउँछ। बस यसपालि धेरै याद आउने भयो।
त्यसमाथि 16 डेज हो, सो फर स्योर घर याद आउँछ।
ओके साम्राज्ञी, अब प्राय इभेन्टहरूमा मम्मीसँगै देखिरहेको हुन्छ होइन, अस्ट्रेलियामा छुट्नु भएछ कसरी?
त्यस्तै भयो।
यसको केही झरना दिदी, यसको केही रिजन बताइदिनुहुन्छ हामीलाई?
अघि आर्टिस्टहरूको यस्तै रिजन हो होइन, अब सबै कुराको प्रब्लम होइन। अब पछिको दिनमा सबै आर्टिस्टहरू होइन मन लागेको आफ्नो शुभचिन्तकदेखि लिएर साथीभाइहरूदेखि लिएर जाने मौका पाइयोस् भन्ने चाहिँ कामना गर्न सकिन्छ।
अलिक तल गर न।
कहाँ भन्नुहोस् न।
साम्राज्ञीले जस्तै आर्यन दाईको फिल्ममा चाहिँ 10 लाख अफर गरेको कुरा, 10 लाखले साइन गरेको कुरा छ, के भन्नुहुन्छ बारेमा?
त्यसमा म के भन्नु चाहन्छु, आनन्द दाइले के भन्नुभयो?
आर्यन दाईले त त्यो भन्नु
आनन्द दाइले के भन्नुभएको छ भने त्यो मेरो पनि मैले पनि भन्नु मिल्दैन।
ओके,
साइन गरेको त हो नि तपाईँले।
हो हजुर, साइन चाहिँ गरेँ।
पारिश्रमिक कति हो त्यो? 10 लाख हो कि अथवा 8 लाख हो भन्ने कुरा आएर
मैले पारिश्रमिक मेरो कहिले पनि यति हो यतिसम्म छ भने मैले कहिले पनि खुलासा दिएको
होइन, 10 लाख लिएको भन्ने कुरा आएको छ, त्यो कारणले के रहेछ भनेर।
मैले त्यो भन्नु मिल्दैन। मैले हो होइन म केही भन्नु चाहदिनँ।
अनि प्रदीपसँग अहिले हल्ला एउटा चलिरहेछ होइन, प्रदीप खड्कासँग चाहिँ अर्को फिल्म गर्न लागेको भनेर साइन गरेको छ भनेर, के हो त्यसको चाहिँ के
छैन, त्यो साइन गरेको छैन।
दिदी? जस्तै अब
कुरा चाहिँ भएको ए
जस्तै तपाईँहरू अब अस्ट्रेलियाको कुन कुन ठाउँमा कति दिन ए मेरो हजुर चाहिँ कहाँ कहाँ रिलिज हुन्छ होइन?
हाम्रो 11 दिनको टुर हो यो होइन, ब्रिस्बेन, सिडनी र मेलबर्न, अनि अर्को एउटा ताजमेनिया, चारवटा सहरमा चाहिँ
ओके। साम्राज्ञी, दर्शकहरूलाई के भन्नुहुन्छ? अस्ट्रेलियामा फर the first time जाँदै हुनुहुन्छ अनि अब आफ्नो फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ?
म आउँदैछु होइन, तपाईँहरूलाई भेट्न एकदमै मन छ, सँगै हेरेर मुभी हेरौँला। So do not forget to be there, त्यही भन्न चाहन्छु।
Thank you so much, have a safe journey मेरो तर्फबाट है।
Thank you, thank you, thank you, नमस्ते।
लागि झरना दिदीको तपाईँहरू केही भन्न चाहनुहुन्छ? उहाँहरू अगाडि भेट्नु भएको छ।
मलाई होइन, म एकदम ठुलो फ्यान छु उहाँको चाहिँ होइन, साम्राज्ञी दिदीको।
कसको फ्यान? झरना दिदी पनि हुनुहुन्छ?
हजुर, उहाँ दिदीको फ्यान छु होइन। अनि मैले त धेरै मुभी हेरिसकेँ दिदीको चाहिँ होइन, एकदम मनपर्छ।
धेरै भने कतिवटा? जम्मा दुईवटा रिलिज भयो।
नै, दुईवटामा पनि मैले धेरैचोटि हेरिसकेको छु कि रि गर्दै हेरिसकेको छु।
ओके,
ए मेरो हजुर होइन, म 5, 10 धेरैचोटि हेरिसकेको छु, हलमै गएर पनि हेरेको छु। त्यही भएर मलाई एकदम ठुलो फ्यान छु। म एउटा चाहिँ फोटो खिच्न चाहन्छु।
ओके, तपाईँ फोटो खिच्नुहोस् ल। ओहो, एकदमै भिडभाड भइरहेछ यहाँ।
यता यता समाउनु सबैजना बाँडेर राख्नलाई ल।
तपाईँले एकदम न
म त उहाँको एकदम धेरै फ्यान छु। एकदम उहाँलाई देख्नु त म त यस्तो भइरहेको एकछिन त एकदम फ्यान, हजुरको ड्रेसअपहरू हेर्नु, मेकअप, हजुरको ड्रामा, हजुरको त एक्टिङ, एकदम ठुलो फ्यान। Thank you ma'am.
Okay, तपाईँहरू केही भन्न चाहनुहुन्छ? ओ, लजाउनु भयो। तपाईँ के भन्न चाहनुहुन्छ?
फोटो खिच्न चाहन्छु।
ओके, अब क्लियर गरौँ। Thank you so much तपाईँहरू सबैजना, thank you so much.
निस्किँदै साम्राज्ञी आउँदैछ, अहिले चाहिँ म आइपुगेछु।
को को आउनु भएको छ अहिले?
सो के हो,
को को आउनु भएको छ तपाईँलाई सोध्न? खै धेरैजना पो आउनु भएको रहेछ त।
बाबुरामजी, सुनिलजी, साम्राज्ञी र साम्राज्ञीको मम
ओके, अस्ट्रेलियामा सो कहिले हो बाहिर?
यो स्याटरडे सिडनीमा होइन, त्यसपछि मेलबर्न, अनि त्यसपछि ब्रिस्बेन।
ओके, कति पटक हो अस्ट्रेलिया भ्रमण?
दोस्रो पटक हो यो त।
दोस्रो पटक। पहिलो पटक कहिले जानुभएको थियो?
फेसबुकको टाइममा चाहिँ होइन 2014मा हो। र कस्तो कोइन्सिडेन्ट भएको छ भने नोभेम्बर 14 मा चाहिँ मुभी नोभेम्बर 25मा चाहिँ मुभी सो भएको थियो फेसबुक सिडनीमा होइन, र अहिले पनि सेम डेट नोभेम्बर 25मै ए मेरो हजुर 2 चाहिँ सो हुँदैछ। सो एकदम लाइक अ मिराकल नि त्यस्तो।
वाउ, भनेपछि जाँदाखेरि चाहिँ केही फरक पाइरहनु भएको छ यहीँदेखि?
फेसबुक जाँदाखेरि चलाउने बेलामा जाँदाखेरि चाहिँ अब त्यति एक्साइटेड थिएन होइन, किनकि मैले सोचे जस्तो राम्रो व्यापार भएको थिएन फेसबुकको। र अहिले ए मेरो हजुर 2 लिएर जाँदा एकदम मक्ख परेर गर्वका साथ होइन
ओके।
अब एज अ डिरेक्टरको रूपमा पनि जाँदै हुनुहुन्छ होइन, अब त्यसमा त झन् अलिक डिफ्रेन्ट होला नि, के छ त्यो चाहिँ फिलिङ चाहिँ?
हुन्छ नि। हजुर, हो हो, सो एकदमै एउटा एज अ डिरेक्टर, एउटा आर्टिस्ट होइन, त्यसमा पनि हिट मुभी लिएर जान पाउँदा र कति बेला दर्शकलाई त्यहाँको सिडनीको, ब्रिस्बेनको, मेलबर्नको दर्शकहरू दाजुभाइ दिदीभाइहरूलाई देखाउँ अनि त्यसपछि thank you पाऊँ भन्ने चाहिँ एकदमै होइन होपका साथ चाहिँ एकदम एक्साइटेड भइरहेको छु।
कहिले कहिले छ डेटहरू के छ सेड्युलहरू?
यो स्याटरडे नोभेम्बर 25मा चाहिँ सिडनी भइहाल्यो। एक्ज्याक्टली डेट त मैले पनि याद गरिनँ होइन। ब्रिस्बेन, अनि त्यसपछि आएर मेलबर्न, अनि त्यसपछि अर्को सहर कुन चाहिँ सातवटा सहर छ, चारवटा सो छ।
फेसबुक र ए मेरो हजुर दुई जाँदाखेरि मैले ठ्याक्कै फरक देखेको चाहिँ सम्भवतः मिडियासँग यसो इन्टरेक्सन गर्नुभएको थिएन होला
यो पनि हो।
होइन? अनि तपाईँ र साम्राज्ञी मात्रै जाँदै हुनुहुँदो रहेछ, जस्तो श्रीमानज्यू निर्माताज्यू पनि हुनुहुन्थ्यो, सलिन मान पनि हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ उहाँहरूलाई किन सँगै लानु भएन तपाईँले?
हजुर, लाने एकदमै मन थियो होइन, र हामीले सोचे पनि थियौँ होइन, तर चाहिँ के थियो भने चाहिँ उता चाहिँ एकदमै धेरै आर्टिस्टहरूलाई चाहिँ भिसाको प्रब्लम, त्यो साथसाथै उहाँहरूलाई अब लजिङ फुडिङ सबै एक्स्ट्रा खर्चहरू होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अनि सीमित आर्टिस्ट र डिरेक्टरलाई मात्रै बोलाउनु भयो।
ओके, भनेपछि अलिक गाह्रो नै छ।
र अब त्यसलाई यहाँ सबैको सामु भेटिहालेका छौँ। भर्खरै रिसेन्टली तपाईँ आएको न्युजको आज कुरा गरौँ न त, के छ यो
खास तपाईँले अफर गर्नुभएको हो कि होइन?
आज यो भनिदिनुहोस्।
एकदमै त्यो 50 लाख दिएर चाहिँ मैले अफर गरेँ होइन, मेरो भेट पनि भएको छैन भाइसँग, सो त्यो चाहिँ गलत हो।
गलत हो।
अनि हावा नचली पात हल्लिँदैन त्यो के?
सुनिल कुमार थापा प्रोडक्सनबाट तपाईँ सुनिललाई तपाईँ अब एज अ विशेषै भइहाल्नु दाइको होइन, त्यसैले दाइको थ्रोबाट गएको न्युज र दाइबाट प्रोड्युसर भएको तपाईँले डाइरेक्सन गर्नुभएको छ, स्वाभाविक तपाईँसँग जोडिने कुरा भयो।
यस्तो होइन, हामीले उहाँलाई एकदम एकदम यस्तो यस्तो हुन्छ कि कस्तो
जवाब तपाईँले दिनु, सुनिल दाइसँग जोडिएको कुरा मात्रै जवाब दिनु, तपाईँसँग जोडेको होइन।
बुझिसकेँ। खास के हो भने चाहिँ खासमा अफर चाहिँ हाम्रो मनोज राठीजीले चाहिँ डिस्ट्रिब्युटर, जुन क्रीको डिस्ट्रिब्युटर हुनुहुन्छ, उहाँले चाहिँ मलाई उताबाट चाहिँ अफर मलाई आएको होइन। अब चाहिँ हामीले नेक्स्ट प्रोजेक्टमा चाहिँ अनमोललाई लिनुपर्छ, भुवन दाई एकदमै ह्याप्पी हुनुहुन्छ होइन, काम गर्ने भनिरहनु भएको छ। सो म मिलाउँछु कुरा भनेर चाहिँ खास चाहिँ मनोज दाईबाट मार्फत अफर चाहिँ मसँग आएको हो। सो म पनि ह्याप्पी होइन, यदि हामी मिलेर काम गर्ने भने त why not होइन, कुरा अगाडि बढाउनुहोस् भनेर मात्रै थिएँ मैले मनोज दाईलाई होइन, त्यति मात्रै कुरा भएको थियो। र सुनिलजी र मनोजको बिचमा ल गर्नुपर्छ भने, तर 50 लाखको कुरामा चाहिँ होइन, तपाईँहरूले मनोज राठीलाई पनि सोध्न सक्नुहुन्छ होइन। त्यो 50 लाख तिरेर हामी अफर गर्न गएर अनि खेल्ने कि नखेल्ने भनेर उहाँले सोचेर यस्तो कुराहरू चाहिँ होइन एकदमै।
पछि तपाईँले अब फेसबुकबाट पनि स्पष्टीकरण दिनुभएको थियो होइन, अनि 50 लाख अब अफर त गरेको थोर बहुत हो रहेछ, तर कसरी आयो त यो कुरा चाहिँ?
हजुर हजुर, यो पैसाको अफरै होइन, फिल्म खेल्ने कुरा मात्रै म जस्ट भएको थियो। न हाम्रो पहिलो मिटिङ भएको छ होइन, न मैले उहाँलाई स्क्रिप्ट सुनाएको छु होइन, केही पनि भएको छैन कि जस्ट एउटा बिचको मिडियम भनेर हाम्रो मनोज दाईले चाहिँ उहाँहरूको थ्रुबाट चाहिँ मलाई अफर आयो कि खास चाहिँ कुरा चाहिँ यो हो कि खास।
यदि त भोलि तपाईँले अफर गर्नुभयो, तपाईँको थ्रोबाट सुनिललाई मनोज जोबाट भयो र अनमोलले 50 लाख माग्यो तपाईँको फिल्ममा भने अनमोललाई तपाईँले लिने कि नलिने, 50 लाख दिने कि नदिने?
म 50 लाख चाहिँ दिन सक्दिनँ होइन, मैले मेरो फेसबुकमा पनि भनिसकेँ होइन, त्यसबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ। सो मैले सोच्न सक्दिनँ 50 लाख दिएर, किनकि म अहिले मेरो ए मेरो हजुर 2मा चाहिँ 1 करोड 50 लाख चान्चुनको मुभी बनाएको छ भने मैले मेरो मुभीको लगानी नै हाफ उता दिएर मैले के चाहिँ मुभी बनाउँछु होला त।
कट गर कसको हो यो माइक? मेरो राख्नु।
सो मेरो सोचको भन्दा पर कुरा हो।
ओके, अब
5 करोड 6 करोड एकदमै हुन्छ नि एक्स्ट्रा त्यस्तो भइएछ भने चाहिँ हुनसक्छ, राम्रो कुरा हो, दिनुपर्छ।
ओके, अब
50 करोड 50 लाख
चलिरहेको स्टार लिनुभन्दा नयाँ स्टार जन्माउनु तपाईँलाई।
खोइ
एकछिन रोक न।
काम गर्न मन छ होइन, एकदम स्टारसँग काम गर्न मन छ। सो चलिरहेको नचलिरहेको फाइदा बेफाइदा भन्दा पनि यो अन्डरस्ट्यान्डिङको कुरा हो कि कसरी आयो के आयो भन्ने कुरा हो, तपाईँहरूले बुझिसक्नु भएको छ।
ओके, अब अस्ट्रेलियाकै।
साम्राज्ञी यहाँ आइसक्नु भएको रहेछ।